नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कपनमा रहेको कपन मिलनचोक पार्टी भेन्यूको हलमा रहेको छु र जहाँ आज बिगुटार विकास फाउण्डेसन नेपालले आफ्नो तेस्रो वार्षिक साधारण सभा सम्पन्न गरेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही संस्थाका संस्थापक अध्यक्ष गिरी राज दाहाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। गिरिराज सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
अब तेस्रो वार्षिक साधारण सभाबाट पनि यहाँ अध्यक्षमा मनोनित हुनुभएको छ। सर्वप्रथम त यहाँलाई बधाई छ। कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
धन्यवाद सर। वास्तवमै संस्थाको स्थापनाकालदेखि संस्थापक अध्यक्षको रूपमा म कार्यरत थिएँ र आजको तेस्रो साधारण सभा जुन मेरो दोस्रो कार्यकालको रूपमा साधारण सभाले मलाई विश्वास गरेको छ, त्यसको लागि म सम्पूर्ण सदस्यज्यूहरूप्रति आभारी पनि छु र मलाई चाहिँ फेरि थप जिम्मेवारी प्राप्त भएको छ र एक किसिमको जिम्मेवारी प्राप्त भएकोमा अलिकति केही यो कार्यकालमा अघिल्लो कार्यकालमा सुरु गरेका कुराहरूलाई चाहिँ हामी यो कार्यकालमा पुरा गर्नलाई एउटा अवसर प्राप्त भएको छ भन्ने मैले यसलाई महसुस गरेको छु।
अब केहीको लागि क्युरियोसिटीको विषय बन्न सक्ला, बिगुटार विकास फाउण्डेसन नेपाल चाहिँ कस्तो संस्था हो, कस्ता कुराहरूलाई जोड दिन्छ अथवा यसको दायरा के होला भन्ने खालको कुराहरू रहन सक्ला सर। अब यो मानेमा पनि कुराकानी गरौँ, कस्तो संस्था हो र के के कुराहरूलाई जोड दिइरहनु भएको छ यहाँहरूले?
यो संस्था चाहिँ 2067 सालमा अनौपचारिक रूपमा हामीले एउटा सुरु गरेका थियौँ। विशेष गरी यसले चाहिँ शैक्षिक र शैक्षिकसँग सम्बन्धित कामहरू गर्दै आइरहेको छ। हुन त सामाजिक संस्थाहरू हुन्, सामाजिक संस्थाहरूले एउटै काम गर्नुपर्छ भन्ने छैन, समाजका हरेक पाटाहरूमा काम गर्न सकिन्छ। तैपनि यसको मुख्य उद्देश्य भनेको ग्रामीण भेगमा रहेका जो गरिब, असहाय र जेहनदार विद्यार्थीहरू छन् तिनीहरूलाई उचित ढङ्गले शिक्षा दीक्षा उनीहरूले पाइरहेको छैनन्, उनीहरू अवसरहरू वञ्चित भइरहेका छन् भने उनीहरूलाई हामीले छात्रवृत्ति दिन सकिन्छ अथवा कुनै विद्यालय अथवा कलेजहरूसँग कुरा गरेर उनीहरू समन्वय गरेर उनीहरूलाई केही सहयोग गर्न सकिन्छ अथवा संस्थाको कोषबाट केही गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो काम सुरु गरेका छौँ र अहिले हामीले त्यो काम गरि पनि रहेका छौँ।
अब यहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, यो नाताले पनि यहाँलाई म एउटा कुरा जोड्न चाहन्छु। अब बिगुटार विकास फाउण्डेसन भनेर जसरी यहाँले एउटा जन्म दिनुभएको छ, एउटा सामाजिक संस्थालाई अगाडि बढाइरहनु भएको छ, यो सोच चाहिँ कसरी विकास भयो, कसरी यहाँहरूले तय गर्नुभएको हो?
यो चाहिँ कस्तो भने अब खास नामले त के गर्ने होइन, तर अलिकति नाम किन रह्यो भन्ने कुरामा सरले भनिहाल्नुभयो। यसमा चाहिँ विशेष गरी हाम्रो ओखलढुङ्गा जिल्लाको एउटा बिगुटार भन्ने एउटा ठाउँ छ। त्यो ठाउँका अधिकांश हामी संस्थापक सदस्यहरू चाहिँ त्यहीँको बढी भएको कारणले गर्दाखेरि त्यहीँको लागि केही गरौँ भन्ने उद्देश्यले हामीले चाहिँ सुरु गरेको हो। तर आज हामी त्यहाँ मात्रै छैनौँ, हामीले त्यो ठाउँलाई मुख्य फोकस गर्दै शिक्षासँग सम्बन्धित देशका अन्य कुनै पनि ठाउँहरूमा गएर हामीले काम गरिरहेछौँ र त्यो गर्दैछौँ र आगामी दिनमा पनि हामी कुनै एउटा नामको अथवा ठाउँको कारणले मात्रै खुम्चिने होइन कि यसलाई बृहत ढङ्गले एउटा शैक्षिक र एउटा सामाजिक यात्राको रूपमा हामी अगाडि बढ्ने हाम्रो चाहिँ सोच।
अब यससँग आबद्ध कति संस्था अथवा कति सदस्य छन् सर?
अहिले हामी झन्डै 100जना जति चाहिँ यसमा सदस्यहरू आबद्ध हुनुहुन्छ र धेरै साथीहरू, धेरै अन्य व्यक्तिहरूले चाहिँ हामीलाई सदस्यताको लागि इच्छा जाहेर गर्नुभएको छ र हामीले पनि उहाँहरूलाई बिस्तारो चाहिँ सदस्यता विस्तार गर्ने हामी चाहिँ अहिले काम गरि पनि रहेको छौँ।
विशेष गरी शिक्षा क्षेत्रमा यहाँहरू केन्द्रित भइरहनु भएको छ, के के छ अब यो कुराहरूलाई चाहिँ यहाँहरूको प्रावधान अथवा यहाँहरूले सामाजिक गतिविधिहरूलाई अगाडि बढाइरहँदाखेरि त्यसको दायरा हुन सक्ला अथवा हुनसक्छ नि स्थलगत ठाउँमा गइसके पश्चात त्यहाँको वस्तुस्थितिलाई बुझेर दिने सामाजिक गतिविधिहरू पनि हुन सक्ला। अब के भन्नुहुन्छ यो विषयमा यहाँ?
अब सरले भने जस्तो मुख्य कुरा के हो भने जस्तो सबै मान्छे शिक्षाबाट चाहिँ त्यो सर्वसुलभ ढङ्गले प्राप्त गरिरहेका छैनन् र आज फेरि यो एउटा कुनै संस्थाको विषय होइन, एउटा यो राज्यकै विषय हो। सबै मान्छेलाई एउटा साक्षर बनाउनुपर्छ भने एउटा सरकारको अभियान पनि हो र त्यसमा हामी र हामी जस्तै सामाजिक संस्थाहरूले पनि केही न केही कन्ट्रिब्युसन गरौँ र विशेष गरी अब ग्रामीण भेग र ग्रामीण भेगबाट काठमाडौँ भनौँ अथवा अन्य यस्तै सहरहरूमा आएर जो मान्छेहरू बस्छ उनीहरूलाई चाहिँ केही न केही हामीले सपोर्ट गऱ्यौँ भने शैक्षिक हिसाबले उहाँहरूलाई चाहिँ अब सामान्य ढङ्गले केही आंशिक ढङ्गले पनि हामीले भनौँ न छात्रवृत्ति लगायत अन्य केही सहयोग गऱ्यौँ भने भोलिका दिनमा उहाँहरूको भविष्य एउटा उज्जवल बनाउन हामीले पनि केही सकारात्मक भूमिका निर्वाह गर्न सक्छौँ भन्ने एउटा हामीलाई चाहिँ सामाजिक भावनाले अभिप्रेरित भएर हामीले यो काम गरेका हौँ।
अब एउटा सामाजिक काममा एउटा सरिफ भइरहँदाखेरि चाहिँ एउटा अध्यक्षको नाताले यहाँ गइरहँदाखेरि सामाजिक गतिविधिहरूमा केन्द्रित भइरहँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ यहाँ?
यो काम चाहिँ खास चाहिँ अब हामीले कस्तो भने एउटा आनन्दको लागि गर्ने हो सर। अब म पेसाको हिसाबले भन्ने हो भने म विशेष गरी चाहिँ तिनवटा अरू अरू पेसामा संलग्न छु। अब मेरो अब जागिरको हिसाबमा आफ्नै ठाउँमा छ, त्यसपछि म कलेजमा एउटा पढाउने काम पनि गर्छु बिहानको समयमा, त्यो बाहेक म वकालत पनि गर्छु, सम्बन्धी काम पनि गर्छु। तर यी सबै कामहरूबाट समय निकालेर थोरै फुर्सदको समयमा चाहिँ अलिकति सामाजिक काम गर्दाखेरि त्यसबाट एउटा छुट्टै आनन्द प्राप्त हुन्छ। र यो चाहिँ कसैबाट एउटा फोर्सफुल्ली भन्दा पनि एउटा आफ्नै चाहिँ एउटा चाहना र इच्छाले आनन्दको लागि गरिएको काम हो।
बढी आनन्द।
र यसमा अहिले हालसम्म जति हामी गरिरहेका छौँ मलाई आनन्दै प्राप्त महसुस भइरहेको छ।
अब के योजना के छ, विशेष गरी के के कुराहरूलाई यहाँले जोड दिँदै हुनुहुन्छ?
विशेष गरी हामीले चाहिँ शिक्षासँग सम्बन्धित काम नै गर्छौँ र त्योदेखि बाहेक अलिकति स्वास्थ्यको क्षेत्रमा अलिकति काम गर्नुपर्ने हो कि भन्ने हामीलाई महसुस भएको छ। जस्तै मैले अघि यहाँलाई भने यो बिगुटार भन्ने ठाउँ कस्तो हो भने अब जिल्लाको हिसाबले ओखलढुङ्गाबाट सदरमुकामसँगै जोडिएको र अहिले त यो नगरपालिकाको वडा नम्बर 7 मा पर्छ, तैपनि अलिकति बत्ती मुनि अँध्यारो भए जस्तै त्यो सदरमुकामबाट नजिकै भए पनि त्यहाँको अलिकति अब यो क्षेत्रीय हिसाबले र अलिकति कम्युनिटीको हिसाबले पनि अलिकति पछाडि नै छ। त्यसैले त्यो क्षेत्रमा शिक्षा सँगसँगै शिक्षा अथवा अहिले हामीले गरिरहेका छौँ, केही स्वास्थ्यका कार्यक्रमहरू पनि गरौँ कि भन्ने हामीले सोच बनाइरहेका छौँ। जस्तो त्यहाँ कति ठाउँमा चाहिँ अब स्वास्थ्यसँग सम्बन्धित चेतना कार्यक्रमहरू भए, केही स्वास्थ्य शिविरहरू भए, यस्ता कामहरू र बिउटारा मात्रै होइन हामी अन्य ठाउँहरूमा पनि गर्ने हाम्रो चाहिँ लक्ष्य छ।
अब आज कार्यक्रम कस्तो रह्यो, के आकलन गर्नुहुन्छ यहाँ?
आजको कार्यक्रम हाम्रो राम्रो भयो, एकदम छोटो तयारी र हामीले चाहिँ एकदम छोटो समयमा पनि हामीले भनेअनुसार सदस्यहरू आउनुभयो, उहाँहरूले हामीलाई विश्वास गर्नुभयो, कार्यक्रमलाई चाहिँ हामीले सबै भव्य बनाउन उहाँहरूले जुन सहयोग गर्नुभयो र आजको कार्यक्रम एकदम राम्रो भएको मैले महसुस गरेको छु। हजुर,
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
सबभन्दा पहिले त केटिएम खबरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसपछि आजको जुन साधारण सभाले हामीलाई विश्वास गरेको छ, यो आगामी 2 वर्षको हाम्रो कार्यकाल हुन्छ। यो कार्यकालमा हामी शिक्षा, स्वास्थ्य लगायत अन्य सामाजिक कामहरूमा अझ बढी दत्तचित्त भएर काम गर्ने म प्रण गर्न चाहन्छु र त्यसको लागि चाहिँ यहाँहरू सबैले हामीलाई सुझाव बेला बेलामा सल्लाह दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस् हस्, धन्यवाद सर। हस् हस्।
केटिएम खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ बिगुटार विकास फाउण्डेसन नेपालका अध्यक्ष गिरी राज दाहाल सरसँग। र अबको लागि भने फेरि पनि यहाँहरूको बिचमा कुराकानीको क्रमलाई केन्द्रित गर्छु र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ बिगुटार विकास फाउण्डेसन नेपालका सचिव नेत्र दाहाल। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद श्याम सर।
अब तेस्रो वार्षिक साधारण सभाबाट यहाँ सचिव पदमा मनोनित हुनुभएको छ। सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ। कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
धन्यवाद सरलाई। एकदम खुसी लागिरहेको छ सर, एकदम भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न भएको छ, एकदम खुसी लागिरहेको छ सर एकदम।
अब आज कार्यक्रमलाई केन्द्रित गर्न को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनु भएको थियो सर?
आजको कार्यक्रममा विशेष गरी हाम्रो यस बिगुटार विकास फाउन्डेसनका सल्लाहकार ज्यूहरू पुरुषोत्तम दाहाल ज्यू हुनुहुन्थ्यो, उहाँ वरिष्ठ पत्रकार तथा समाजसेवी पनि हुनुहुन्थ्यो, उहाँ लगायत अनि विराज समाजका पूर्व अध्यक्ष तथा संस्थापक अध्यक्ष, त्यसै गरी आजीवन सदस्य, साधारण सदस्यहरूलाई निमन्त्रणा गरिएको थियो र आउनुभएको थियो। पत्रकार ज्यू लगायत समाजसेवी र बुद्धिजीवीज्यूहरूलाई बोलाएको थियो र सबैजना उपस्थित हुनुहुन्थ्यो सर।
अब सचिव पदमा मनोनित भइसक्नु भएको छ, अबको जिम्मेवारी यहाँको के के रहन्छ?
अबको जिम्मेवारी भनेको विशेष गरी यस ओखलढुङ्गाको बिगुटार गाविसबाट शिक्षाबाट वञ्चित भएका व्यक्तिहरूलाई शिक्षाको उज्यालो घाम दिने महत्त्वपूर्ण एउटा जिम्मेवारी थपिएको छ भने सामाजिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र विशेष गरी नेपाल अधिराज्यभरि शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई शिक्षाको उज्यालो घाम कसरी दिलाउन सकिन्छ भन्ने काममा चाहिँ मेरो जिम्मेवार थपिएको हो कि जस्तो लागेको छ सर मलाई।
विशेष गरी यहाँहरू शिक्षा क्षेत्रमै बढी केन्द्रित रहनु भएको छ। वास्तवमा यो कुराहरूले चाहिँ यहाँलाई चाहिँ विशेष गरी के के कुराहरू मिलेको महसुस गर्नुहुन्छ सर?
एकदमै मलाई धेरै कुराहरू मिले जस्तो लाग्छ सर। जस्तै केही गरौँ, गाउँ छोडियो, गाउँबाट जन्म, गाउँमै हुर्क्यो, बढियो र गाउँकै प्राथमिक शिक्षा हासिल गरियो, तर अहिले पनि गाउँको अवस्था, पढाइको अवस्था एकदम कमजोर छ र गाउँबाट सहर आएपछि पनि गाउँ र सहरलाई एउटा जोड्ने माध्यम, एउटा लिङ्कको माध्यम भनेको यो संस्था हो, सामाजिक संस्था हो। यस सामाजिक संस्थाको माध्यमबाट समाजलाई रूपान्तरण गर्न सकिन्छ भनी विशेष गरी शैक्षिक र स्वास्थ्य सम्बन्धी कामहरू गरौँ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ सर।
अब समग्रतालाई हेर्दाखेरि आजको कार्यक्रम कस्तो रहेको, के अपेक्षा गर्नुहुन्छ यहाँ?
आजको समग्रमा आजको कार्यक्रम एकदम राम्रो भएको छ सर, एकदम सभ्य रूपमा भएको छ र आजको कार्यक्रमबाट नयाँ कार्य समिति चयन भएको छ र यस नयाँ कार्य समितिले अझ द्रुत गतिमा समाजमा रहेका सामाजिक काम र शैक्षिक काममा महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने लागेको छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अन्तिममा यस बिगुटार विकास फाउन्डेसनको तेस्रो साधारण सभा एकदम सभ्य र भव्य रूपमा सम्पन्न भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै केटिएम खबरलाई पनि विशेष, श्याम सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ, विशेष आभार व्यक्त गर्छौँ सर।
हस् धन्यवाद सर।
हस्, thank you sir.
हस् हस् welcome sir.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ बिगुटार विकास फाउन्डेसन नेपालका सचिव नेत्र दाहाल सर। विशेष गरी उहाँ शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ, भेनस पब्लिक स्कुल कलेजका फाउन्डर डाइरेक्टर समेत रहनुभएको थियो। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।